येशू ख्रीष्टको नाममा जय मसीह। मेरो प्रिय मित्रहरू, फेरि पनि म तपाईँको सामने आज परमेश्वरको वचन लिएर आएको छु र यस केनिसिस च्यानलमा पहिलोचोटि तपाईँ हामीसँग जोडिनु भएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब, लाइक्स र सेयर गरिदिनु होला। आजको मेरो वचनको विषय छ शैतानका 7वटा झुटा कुराहरू जसले तपाईँ र मेरो विश्वासलाई कमजोर बनाउने काम गर्दछ। यूहन्ना 8:44 प्रभु येशू ख्रीष्टले त्यहाँनिर भन्नुभएको थियो र हामीलाई सिकाउनु भएको छ कि शैतान चाहिँ झुटको पिता हो, त्यसले जहिले पनि छली गर्ने काम गर्दछ, त्यसले झुटा कुराहरू ल्याउने गर्दछ। अङ्ग्रेजीमा एउटा शब्द चलाइन्छ इल्युजन भनेर, अनि नेपालीमा यसलाई भ्रम भनेर भन्न सक्दछौँ। जुन कुरा वास्तविक हो, जुन कुरा साँचो छ, बाइबलले पनि त्यही सिकाउँदछ र शैतानले चाहिँ इल्युजन, भ्रमको कुराहरू ल्याउने गर्दछ। अनि त्यसै कारण म आज तपाईँहरूको सामने यी 7वटा पोइन्ट्सहरू राख्न चाहन्छु। शैतानले कसरी तपाईँ र मेरो जीवनमा भ्रमका कुराहरू, झुटा कुराहरू ल्याउने गर्दछ। अनि आशा गर्दछु तपाईँले यी 7वटा पोइन्ट्सहरू तपाईँले थाहा पाउन सक्नुहुनेछ र तपाईँले सत्य के हो, झुटो कुरा के हो तपाईँले थाहा पाउन सक्नुहुनेछ। अनि म ढिला नगरिकन म यी 7वटा पोइन्ट्सहरू तपाईँहरूको सामने राख्नेछु। पहिलो पोइन्ट छ शैतानका झुटका कुराहरू, it is impossible, यो चाहिँ असम्भव छ। शैतानले हामी विश्वासीहरूलाई हरेक कुरामा यो चाहिँ असम्भव छ, यो कुरा हुन सक्दैन भनेर भन्ने गर्दछ। अनि हामीले 2020 अवस्थालाई हेऱ्यौँ भने यो समय चाहिँ कोरोना भाइरसको महामारीले हामी सबैलाई गाह्रो पारिरहेको अवस्थामा छ। हाम्रो आर्थिक पक्ष होस्, हरेक पक्षमा हामीलाई अप्ठ्यारो बनाइरहेको अवस्था छ। महामारीको बेला मात्र होइन, तर हामी बिरामी हुँदा, हामी दुःख कष्टमा पर्दा, हामी विश्वासमा कमजोर हुँदा शैतानले के ल्याउँदछ भने यो चाहिँ असम्भव छ, त अघि बढ्न सक्दैनस्, मेरो फाइनेन्सियल कन्डिसन ब्रेक थ्रु हुन सक्दैन, त बिरामी भइरहेछस्, त प्रार्थना गरेर पनि निको हुँदैन, तेरो चर्च बढ्न सक्दैन, तेरो परिवारमा आशिष आउँदैन। यस्ता यस्ता भ्रमका कुराहरू शैतानले ल्याउने गर्दछ तपाईँ र मेरो जीवनमा, मन मस्तिष्कमा। अनि हामी के सोच्दछौँ, ओहो यो त हुन सक्दैन भन्ने हाम्रो मनमा लाग्दछ। तर होइन, परमेश्वरको वचनले यसरी भन्दछ, यसको लागि असम्भव छ, तर परमेश्वरको लागि हरेक कुरा सम्भव छ। अब प्रियहरू, तपाईँ र मैले विश्वास गरेको परमेश्वर चाहिँ सत्य हुनुहुन्छ, जीवित हुनुहुन्छ र परमेश्वरको लागि सबै कुरा सम्भव छ। असम्भव भनेर सोचिराख्नु भएको छ भने परमेश्वरको लागि सबै कुरा सम्भव छ। हुनसक्छ समय लाग्न सक्दछ, तर परमेश्वरको लागि सबै कुरा सम्भव छ। अनि तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले धेरै आश्चर्य कर्महरू गर्नुभएको छ, धेरै मिराकल्सहरू गर्नुभएको छ। त्यसै कारण हामीले यो भ्रममा हामी नजिउँ। परमेश्वरले तपाईँ र मेरो जीवनमा अचम्मको काम गर्नुहुन्छ। दोस्रो शैतानले ल्याउने झुटो कुरा हो, no one cares for me. नेपालीमा यसलाई यसरी भन्न सक्दछौँ, कसैले पनि मलाई वास्ता गर्दैन। शैतानले यो कुराहरू तपाईँहरू मेरो जीवनमा ल्याउने काम गर्दछ। अनि हामी के सोच्छौँ, ओहो कसैले मलाई वास्ता गर्दैन, कसैले मलाई प्रेम गर्दैन, सबैले मलाई घृणा गर्छन्। अनि त्यसपछि हामी के हुन्छौँ, एक्लो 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 हुँदै हामी जान्छौँ अनि हामी डिप्रेसनमा जान सक्दछौँ। शैतानले हामीलाई तँ एक्लो छस्, कसैले पनि तँलाई वास्ता गर्दैन भनेर भन्यो भने यो झुटो कुरा हो। प्रियहरू, परमेश्वरको वचनले यसरी भन्दछ, भजन सङ्ग्रह 34:18 यसरी भन्दछ, चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ।
अनि परमेश्वरले मात्र तपाईँ र मलाई वास्ता गर्नुहुन्छ, तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। परमेश्वरले वास्ता गर्नुभएको कारणले गर्दाखेरि त उहाँले आफ्नो पुत्र येशू ख्रीष्ट तपाईँ र मलाई दिनुभयो। परमेश्वरले वास्ता गर्नुहुन्छ। अनि त्यसै कारण तपाईँ एक्लो छ भनेर तपाईँले सम्झिराख्नु भएको छ, तपाईँले महसुस गरिराख्नु भएको छ भने तपाईँले यो भ्रमबाट तपाईँ बाहिर निस्किनुहोस्, किनभने परमेश्वरले तपाईँलाई वास्ता गर्नुहुन्छ। तेस्रो छ शैतानले ल्याउने झुटा कुरा कि मेरो पाप पूर्ण रूपमा क्षमा गरिएको छैन। शैतानले यस्तो भ्रमको कुरा ल्याउँदछ कि त पापी नै होस्, तेरो पाप अपराधहरू पूर्ण रूपमा प्रभु येशू ख्रीष्टले क्षमा गरेको छैन। पाप क्षमा नभएको कारणले गर्दाखेरि जुन विगतका पापहरू छन्, तैँले जसरी गरेका थिइस् त्यो पापहरूलाई तैँले फेरि गर्नुपर्छ, पाप गर्नुपर्छ भनेर शैतान यस्ता झुटका कुराहरू ल्याउने गर्दछ। तर यो वास्तविक होइन प्रियहरू। पहिलो यूहन्ना 5:9 यसै लेखेको छ, यदि तिमीले आफ्नो पापहरू स्वीकार गर्यौ भने उहाँले हाम्रा पापहरू क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। प्रियहरू, जुन दिन हामीले प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेको दिन, त्यो दिनमा नै हाम्रा पापहरू पूर्ण रूपमा हटाइएको छ, क्षमा गरिएको छ। यीशु ख्रीष्टद्वारा अब हामी के भएका छौँ? परमेश्वरमा मिलाप भएका छौँ। अनि त्यसै कारण हामी चाहिँ उहाँका धर्मपुत्र ठहरिएका छौँ र हामी धर्मीकरण भएका छौँ अनि हाम्रो पाप पूर्ण रूपमा क्षमा गरिएको छ। शैतान यस्ता भ्रमको कुरा ल्याउँदछ कि हाम्रो पापहरू क्षमा गरेको छैन भनेर, तर यो चाहिँ झुटो हो। हाम्रो पाप पूर्ण रूपमा क्षमा गरिएको छ। चौथो नम्बरमा छ शैतानले ल्याउने झुटका कुराहरू, मलाई डर लाग्छ। शैतानले नै तपाईँहरू मेरो जीवनमा डर हालिदिने काम गर्छ। त्यसमा अन्धकारको शक्ति भएको कारणले गर्दाखेरि तपाईँहरू मेरो जीवनमा खालि डरहरू उत्पन्न गराइराख्ने काम गर्दछ। तर बाइबलले यो भन्दैन। दोस्रो तिमोथी 1:7 लेखेको छ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर शान्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। प्रियहरू, तपाईँ र मेरो जीवनमा परमेश्वरले डर हालिदिनु भएको छैन, तर परमेश्वरले तपाईँ र मलाई प्रेम, शान्ति, आनन्द हालिदिनु भएको छ। डरै डरमा हामी रहेर बस्नुहुन्न, किनभने ख्रीष्टले हामीलाई स्वतन्त्र दिनुभएको छ। अब हामीलाई प्रेम, शान्ति, आनन्द दिनुभएको छ अनि हामी डराउनुहुन्न। हामीले हिँड्ने परिस्थितिहरूमा, हामीले जाने बाटोहरूमा विभिन्न कुराहरू आउन सक्दछ, हुरी बतासहरू चल्न सक्दछ, विभिन्न अप्ठ्यारोहरू, मोडहरू आउन सक्दछ। कहिलेकाहीँ बिरामी हुन सक्दछौँ हामी, कहिलेकाहीँ हामी फाइनेन्सियल क्राइसिसमा हुन सक्दछौँ, कहिलेकाहीँ हाम्रो मण्डलीमा समस्या आउन सक्दछ, आत्मिक जीवनमा पनि धेरै अप्ठ्यारोहरू आउन सक्दछ। यो त भइराख्दछ प्रियहरू। तर यसैमा हामी डराएर बस्यौँ भने यो चाहिँ परमेश्वरबाट आएको होइन, यो त शैतानबाट आएको हो। र यो डरबाट हामी माथि उठ्नु पर्दछ। डराएर हामी बस्नुहुन्न। हामी निर्धक्क साथ परमेश्वरको काम गर्नुपर्दछ, आफ्नो कामहरू गर्नुपर्दछ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन। पाँचौँ नम्बरमा छ शैतानले ल्याउने झुटका कुराहरू। सबैले त्यस्तो गरिरहेको छ, तिमी पनि गर्न सक्छौ। यसको मतलब चाहिँ शैतानले तपाईँ र मेरो जीवनमा यस्तो भ्रम ल्याउने गर्दछ, यस्तो झुटो कुरा ल्याउने गर्दछ कि त्यो अगुवाले पाप गरेको छ, त्यो विश्वासीले पाप गरेको छ, या तैँले चिनेको मान्छे, तैँले मानेको मानिस, तैँले एकदमै भयङ्कर ठानेको मानिसले पनि पाप गरेको छ, तैँले पनि त गर्दा हुन्छ नि भन्ने त्यस्ता भ्रमहरू ल्याउने गर्दछ। अनि हामीलाई के लाग्दछ भने, ओहो मैले विश्वास गरेको मान्छे अथवा यो फलानु अगुवा अथवा यस्तो वचन दिने मानिस त यस्तो पापमा पर्यो हो, यसले त सजिलो प्रकारले पाप गर्यो भने मैले चाहिँ किन गर्नुहुन्न भन्ने भ्रम हामीमा आउँदछ। तर यो चाहिँ सरासर गलत हो। परमेश्वरको वचन रोमी 12:2 के भन्दछ भने, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो सो तिमीहरूले जाँच्न सक। पहिलो पत्रुस 1:15 र 16 पनि यसरी भनेको छ, तर तिमीहरूलाई बोलाउने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनको सबै रहनसहनमा पवित्र हो। किनभने यो लेखेको छ, तिमीहरू पवित्र हो किनभने म पनि पवित्र छु। प्रियहरू, हामीले अहिले पढेको वचनले यही कुरा हामीलाई बताउँदछ कि अरूहरू अपवित्र भयो अथवा अरूहरूले पाप गर्यो भन्दैमा हामीले पनि उनीहरूको देखासिकी गरेर त्यस्तो पाप गर्नुहुन्न, किनभने हाम्रो प्रभु येशू ख्रीष्ट पवित्र हुनुहुन्छ। हामीलाई बोलाउनु हुने येशू ख्रीष्ट सिद्ध र पवित्र हुनुहुन्छ र हामीले त्यो येशू ख्रीष्टलाई हेर्नुपर्ने हुँदछ। त्यसै कारण हामीले अरूहरूले जे गरेको छ त्यसलाई हामीले पछ्याउनुहुन्न, उनीहरूलाई हेर्नुहुन्न। उनीहरूले गलत गर्यो भने हामीले पनि गलत गर्नुहुन्न। हामीले आफैलाई जाँचेर सिद्धतातिर हामी लम्कनु पर्दछ, पवित्रतातिर हामी लम्कनु पर्दछ। अनि ख्रीष्टमा उनीहरूलाई अब पापको लागि छुट दिएको छैन, पाप गर्नलाई लाइसेन्स दिएको छैन। अनि त्यसै कारण गर्दाखेरि तपाईँ र म पवित्रताको लागि बोलाएका हौँ, सिद्धताको लागि हामी बोलाएका हौँ। अनि त्यसै कारण अरूले पाप गर्यो भन्दैमा हामीले पनि पाप गर्नुहुन्न। अरूले गलत गर्यो भन्दैमा मैले पनि गर्न मिलिहाल्छ नि भनेर हामी त्यतातिर जानुहुन्न, किनभने हामीले फेरि पनि त्यस्ता पापहरू गरिरहेको छ भने त्यसको परिणाम डरलाग्दो हुन सक्दछ। त्यसै कारण हामीले यो जानेर शैतानका यस्ता भ्रमको कुरालाई हामी पन्छाएर परमेश्वरको वचनले के भनेको छ त्यो कुरा हामीले सुन्नु पर्दछ। अनि छैटौँ नम्बरमा छ शैतानले ल्याउने झुटका कुराहरू, you don't have to love them, तिमीले त्यसलाई प्रेम नगर। शैतानले ल्याउने अर्को झुटको कुरा, भ्रमको कुरा। शैतानले के भन्दछ, हेर तिमी क्रिस्चियनहरू पनि बदला लिनुपर्छ, घृणा गर्नुपर्छ, संसार यसरी नै चलेको छ, तिमीले प्रेम गर्नुहुन्न भनेर भन्दछ। तर परमेश्वरको वचनले तपाईँ मलाई यसरी भन्दछ, मत्ती 5:44, तर म तिमीहरूलाई भन्दछु आफ्नो शत्रुलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूको निम्ति प्रार्थना गर। प्रियहरू, हामीलाई घृणा गर्नेहरू, हामीलाई झुटा भन्नेहरू, हामीलाई सताउनेहरू, तिनीहरूले हामीलाई शत्रु नै ठाने तापनि, तिनीहरूले हामीलाई दुश्मन नै ठाने तापनि हामीले चाहिँ उनीहरूलाई प्रेम गर्नुपर्छ। जसरी येशू ख्रीष्टले तपाईँ र मलाई प्रेम गर्नुभयो, सारा संसारलाई प्रेम गर्नुभयो, हामीले पनि उनीहरूलाई प्रेम गर्नुपर्छ। हामी ख्रीष्टमा बाँचेकाहरू अब नयाँ सृष्टि भएका छौँ। अनि त्यसै कारण अब हामीमा घृणा, दोष, विरोधका कुराहरू आउन सक्दैन। तर हामीमा एउटै कुराहरू हुँदछ, प्रेम। हामीले प्रेम गर्नुपर्छ। झन् हामीले मानिसहरूलाई वास्ता गर्नुपर्छ, झन् हामी मानिसलाई ख्रीष्टको प्रेम बताउनु पर्दछ। अनि शैतानले यस्तो भ्रम हाम्रो जीवनमा ल्यायो भने हामीले त्यसलाई नकार्नु पर्दछ। घृणा गर शैतानले भन्यो भने हामीले झन् मानिसलाई प्रेम गर्नुपर्छ। त्यसलाई बदला लियो भनेर शैतानले भन्यो भने हामीले के गर्नुपर्दछ र त्यो मानिसहरूलाई अझै हामीले प्रेम गर्नुपर्दछ। अन्तिममा छ सातौँ झुट, शैतानले ल्याउने झुट, तिमीलाई जोडीको अभाव हुन्छ। शैतानले आएर भन्ने गर्दछ, तिमीले क्रिस्चियन केटा केटी पाउन सक्दैनौ, जोडीको अभाव छ, त्यसै कारण तिमीले अन्य जाति केटा केटीलाई प्रेम गर्नुपर्छ र त्यसैलाई तिमीले विवाह गर्नुपर्छ।
शैतानले आजका मण्डलीका युवा युवतीहरूलाई आएर यसरी भन्ने गर्दछन्, तिम्रो लागि योग्यको जोडी कोही पनि छैन। छ त चर्चमा, तिम्रो क्रिस्चियन कम्युनिटीमा, तिम्रो वरिपरि कोही छ? तिमीलाई कोही मन परेको छ? छैन। तिमी त्यहाँबाट निस्केर आउनुपर्छ। तिमीले अन्य जातिसँग प्रेम गर्नुपर्छ, अन्य जातिसँग नै बिहा गर्नुपर्छ। तिमीले रोजेको चाहेको यहाँनिर छ, मण्डलीमा छैन भनेर भन्ने गर्दछन्। अनि त्यसपछि शैतानले ती युवा युवतीहरूको मनलाई, मस्तिष्कलाई बिगार्ने काम गर्दछ, भ्रष्ट बनाउने काम गर्दछ। आज धेरै युवा युवतीहरू मेरो लागि जोडी छैन भनेर चर्चबाट बाहिर निस्किँदछ। उनीहरूले अन्य जातिहरूलाई प्रेम गर्ने गर्दछ र अन्य जातिलाई प्रेम मात्र होइन, उनीहरूले विवाह गर्ने काम पनि गर्दछ। अनि यो चाहिँ अहिले मण्डलीको लागि प्रमुख समस्या भएको छ। हामीले उत्पत्ति 2:18 पाउन सक्दछौँ। फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउनेछु। परमेश्वरले आदमको लागि हव्वा बनाउनु भएको थियो, सहयोगी जोडी जुटाउनु भएको थियो। अनि यशैया 34:16 पनि यसै लेखेको छ, कसैलाई आफ्नो जोडीको अभाव हुँदैन। अनि प्रियहरू, परमेश्वरको वचन कहिले पनि फेल खाँदैन। परमेश्वरले तपाईँ भाइ बहिनीहरूको लागि हरेकलाई जोडी राख्नु भएको छ। अनि त्यसको लागि चाहिँ तपाईँले पहिले प्रार्थना गर्नुपर्ने हुँदछ, धैर्य राख्नुपर्ने हुँदछ, परमेश्वरसँग सम्बन्ध बिताउनु पर्ने हुँदछ। यदि तपाईँले जोडीको अभाव छ भनेर शैतानको कुरा सुन्नुहुन्छ, अन्य जातिको प्रेममा तपाईँ पर्नुहुन्छ र त्यसलाई नै तपाईँले विवाह गर्नुहुन्छ भने पछिको जीवन तपाईँको आशिषपूर्ण हुँदैन, त्यो जीवन तहस नहस हुन सक्दछ। अनि त्यसै कारण प्रियहरू, परमेश्वरले हरेक युवा युवतीहरूलाई क्रिस्चियन समाजमा तपाईँ भाइ बहिनीहरूको लागि जोडी जुटाउनु भएको छ।
प्रियहरू, शैतानले यसरी 7वटा भ्रमका कुराहरू, झुटका कुराहरू ल्याइकन तपाईँ र मलाई फसाउने काम गर्दछ। जुन कुरा बाइबलमा लेखेको छ, जुन कुरा सत्य छ त्यसलाई चाहिँ झुटो हो भन्ने भन्दछन् भने, जुन कुरा चाहिँ झुटो हो त्यसलाई चाहिँ सत्य हो भनेर मानिलिने काम शैतानले तपाईँ र मेरो जीवनमा गराउन खोज्दछ। अनि त्यसै कारण तपाईँहरू म सतर्क हुनुपर्दछ, तपाईँहरू म बलियो हुनुपर्दछ। बाइबलमा लेखेको छ, शैतान चाहिँ हाम्रो ठुलो शत्रु हो। अनि त्यसै कारण त्यसको सामना गरिकन हामी अघि बढ्नु पर्दछ, परमेश्वरको कुराहरू सुन्नु पर्दछ, त्यसको कुराहरूलाई हामीले के गर्नुपर्दछ, एभोइड गर्नुपर्दछ, इन्कार गर्नुपर्दछ र हामी पूर्ण रूपमा विश्वासमा रहनु पर्दछ। अनि आजको वचनबाट परमेश्वरले तपाईँहरू मेरो जीवनमा प्रशस्त प्रशस्त आशिष दिउन्। आउने दिनहरूमा पनि म परमेश्वरको वचन तपाईँहरूको सामने ल्याउनेछु। त्यति दिनसम्म परमेश्वरले तपाईँहरू मलाई प्रशस्त प्रशस्त आशिष र अनुग्रह गरून्। जय मसीह।